ल मित्रहरू, गुड इभिनिङ सबैजनालाई। अब हामी सुरु गर्छौँ आजको सेसन। हामी आजबाट कम्प्युटर फन्डामेन्टल सुरु गर्दैछौँ। कम्प्युटर फन्डामेन्टलमा हामीले पढ्ने टपिकहरू के के छन्, त्यो हिजोको मैले सिलेबसको हाम्रो लाइभ थियो जुन, त्यो लाइभमा कुराकानी गरेको थिएँ। अहिले पनि हामी लाइभमै छौँ। तपाईँहरूले हामीलाई फेसबुकबाट, युट्युबबाट लाइभमा हेर्न पनि सक्नुहुन्छ। साथसाथै मैले हिजो तपाईँहरूलाई चाहिँ जुमको एउटा मिटिङ आइडी दिएको थिएँ। त्यो जुमको आइडीबाट चाहिँ तपाईँहरूले यो एक दुई दिनसम्म चाहिँ डेमो क्लासमा जोडिन सक्नुहुन्छ हामीसँग। डेमो क्लास अन्तर्गत चाहिँ के के छ, कस्तो छ भनेर तपाईँहरूले एक दुई दिन चाहिँ फ्रीमा क्लासहरू हेर्न सक्नुहुन्छ है। अब आजको विषयवस्तुमा प्रवेश गर्छु म। मैले सबभन्दा पहिला सेयर गर्छु आफ्नो स्क्रिनलाई। ल। सबभन्दा फर्स्टमा हाम्रो टपिक कम्प्युटर फन्डामेन्टलमा गइरहँदाखेरि देखिने विषयवस्तुको कुराकानी गर्दै जाँदाखेरि कम्प्युटर भनेको के हो, what is computer, कम्प्युटरको हिस्ट्री के हो अनि जेनेरेसन्स के हो, सबैजनालाई आउँछ जस्तो लाग्छ यो टपिक है। यो नर्मली है, जब कम्प्युटरकै त बारेमा कुरा रहेछ, जब हिस्ट्रीकै बारेमा कुरा रहेछ, नाइन टेनमा हेरेको, इलेभेन टुवेल्भमा पनि हेरेको, ब्याचलरमा पनि हेरिएकै हो क्यारे सबै, यो हिस्ट्री त जाऊ के पढ्नु जस्तो लाग्छ। तर हामीलाई इक्जाममा सुताउने ठाउँ भनेको पनि यता यतै नै हुन्छ है। त्यही भएर सबै चिज हामीले हल्कामा लिइराखेका हुन्छौँ, तर हाम्रो हल्का तरिकाले सोध्दैन। आखिर लोकसेवा हो, लोकसेवामा अलिकति ट्विस्ट हुन्छ नै है। अब त्यही विषयवस्तुलाई केन्द्रित गरेर लोकसेवामा हामीलाई चाहिँ कसरी प्रश्नहरू आउँछन् त है। जस्तै तपाईँहरूले अहिले पढिराखेको क्लास भनेको सुदुरपश्चिम विशेष है। अहिले हामी सुदुरपश्चिम विशेषमा सुदुरपश्चिमको जुन नयाँ भ्याकेन्सी खोलेको छ त्यसको फर्म भर्ने म्याथ सिङ्गल दस्तुरमा यही 16 गतेसम्म छ, तपाईँहरूले भर्न सक्नुहुन्छ जो जो भरिन बाँकी हुनुहुन्छ। र मैले हिजो पनि जानकारी गराइसकेको छु तपाईँहरूलाई। यहाँनिर सुदुरपश्चिमको चाहिँ डिटेल्स फर्म कसरी भर्नेदेखि लिएर सिलेबस के के छ भन्ने हिजो जो जो लाइभमा हुनुहुन्न थियो उहाँहरूले यहाँबाट हेर्न पनि सक्नुहुन्छ। हिजोको लाइभको अपडेट पनि हामीले युट्युबमा पनि छ। तपाईँहरूले यो डिआइटी सोलुसनको युट्युब च्यानलमा पनि भेट्न, सरी डिआइटी सोलुसनको फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। अर्को सुदीप घिमिरे 365 यो मेरो पर्सनल पेज हो। यहाँबाट चाहिँ म हिजो लाइभमा आएको थिएँ। म बेला बेलामा यो पेजबाट लाइभमा आइरहेको छु। तपाईँहरूले यो पेजलाई पनि फलो गर्न सक्नुहुन्छ लाइभहरूको लागि है। र हामीलाई चाहिने इम्पोर्टेन्ट, जस्तै तपाईँहरूले चाहिँ यो कम्प्युटरको चाहिँ बुटिङ सिस्टममा के हुन्छ भनेर यस्तो इम्पोर्टेन्ट तपाईँहरूलाई भविष्यको लागि नोटहरू, सँगसँगै समसामयिकदेखि लिएर जिकेका नोटहरू सबै यो पेजमा पनि भेट्न सक्नुहुन्छ। साथसाथै डिआइटी सोलुसनको पेजमा पनि सबै जानकारीहरू लिन सकिने हुन्छ है। अब म कम्प्युटरको हिस्ट्रीतिर जान्छु है त, के के छ के के छैन भन्ने कुरामा है। अब सबभन्दा फर्स्टमा हामीलाई सिम्पल सरल भाषामा सबैलाई आउँछ कम्प्युटर भनेको के हो भनेर है। Computer is an input device भनेर, के सरी प्रोसेसिङ डिभाइस इनपुट भन्ने तरिकाको एउटा प्याटर्नमा गइराखेको छौँ। सबैजनाले लेख्ने प्याटर्न सेम नै हुन्छ यसमा है। अब यसमा चाहिँ तपाईँहरूलाई के बुझ्नु पर्यो, जहिले पनि डेफिनेसन दिँदै गर्दाखेरि हुनलाई त्यही चिज हो। मैले तपाईँहरूलाई बारम्बार भनेर भन्छु, तपाईँहरूले कसैलाई केही चिज दिँदै गर्दाखेरि दिने तरिकाले त्यो चिज ग्रहण गर्ने कि नगर्ने भन्ने कुराकानी आउँछ है। तपाईँहरूले कसैलाई खाना खा भन्न पनि मिल्छ, खाना खानुस् भन्न पनि मिल्छ, खाना खाइसोस् भन्न पनि मिल्छ, खाना खाइबक्स्योस् भन्न पनि मिल्छ है। त्यही भएर तपाईँहरूले प्रेजेन्ट कसरी गर्नुहुन्छ त्यो अनुसारले तपाईँहरूको मार्कमा पनि असर गर्छ है। अब अहिले हामीले सुदुरपश्चिमको कुरा गर्दै जाँदाखेरि त्यहाँनिर अब्जेक्टिभ मात्रै छ, सब्जेक्टिभ छैन। तर मैले तपाईँहरूलाई बारम्बार के भनिराखेको छु भन्दाखेरि जसको सब्जेक्टिभ स्ट्रङ हुन्छ त्यसको अटोमेटिकली अब्जेक्टिभ पनि स्ट्रङ हुन्छ। र त्यस्तै गरी गएर अहिले हामी सुदुरपश्चिममा मात्र केन्द्रित नरहेर अब आउने भ्याकेन्सीहरूमा पनि सजिलो होस् भन्नको लागि यो हेर्दैछौँ है। त्यही भएर हामीले यहाँ मैले थ्योरिटिकल पोर्सन्स लाँदै गर्दाखेरि तपाईँहरूले त्यो कुरामा पनि मजाले ध्यान दिएर हेर्नुहोला है। अब यसमा जानुभयो भने कम्प्युटरको कुरा गर्दै जाँदा लेख्दै जाँदा के के कुरा छुटाउनु हुँदैन, म के के छुटाउनु हुँदैन म जाँदैछु। तपाईँहरूले लेख्नलाई धेरै कुरा लेख्नुहुन्छ तर मेन चिज छुटाउनुहुन्छ, त्यही भएर के के छुटाउनु हुँदैन, तपाईँहरूले कहाँ कहाँ मिस्टेक गर्नुहुन्छ भन्नेतिरबाट जाँदैछु है। अब तपाईँहरूले कम्प्युटरको डेफिनेसन लेख्नको लागि गाह्रो भएन, सबैले सक्नुहुन्छ। र मैले एउटा के जानकारी गराउन चाहन्छु, जहिले पनि यस्तो डेफिनेसनहरू लेख्दै जाँदाखेरि तपाईँहरूले चाहिँ जस्तै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अनुसारले भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी गएर तपाईँहरूले कुनै पनि एउटा चाहिँ जस्तै इक्जाम्पलको लागि विकिपिडियाको आधारमा भन्न सक्नुहुन्छ, अक्सफोर्ड डिक्सनेरीको आधारमा भन्न सक्नुहुन्छ, कम्प्युटर भनेको के हो त भनेर डेफिनेसनहरू दिन सक्नुहुन्छ त्यहाँनिर। अर्को यसैमा जानुभयो भनेदेखि हामीले यसमा राख्नुपर्ने शब्दहरू, कम्प्युटर भन्ने शब्द चाहिँ ल्याटिन भाषा कम्प्युटर भन्नेबाट चाहिँ आएको हो, जसको अर्थ टु क्यालकुलेट हो है भन्ने शब्द, यो एउटा इम्पोर्टेन्ट शब्द हो। अनि त्यस्तै गरी गएर फादर अफ कम्प्युटर सबैलाई थाहा छ, चार्ल्स ब्याबेज भन्ने शब्द। र त्यस्तै गरी गएर कम्प्युटरमा यसलाई सुसाङ्ख्य भनिन्छ भन्ने कुराकानी यो तपाईँहरूले राख्न सक्नुहुन्छ है। हामी नेपालको कम्प्युटरको हिस्ट्री पनि हेर्छौँ मित्रहरू, हामीलाई नेपालको कम्प्युटरको हिस्ट्री पनि सोध्छ। नेपालको कम्प्युटरको हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि हामीले त्यहाँनिर पनि फादर भन्ने शब्द जुन नेपाल कम्प्युटर हिस्ट्रीमा जानुभयो भने मुनि शाक्य भन्ने नाम तपाईँहरू धेरैजनाले सुन्नु भएको पनि होला, कतिले सुन्नु भएको छैन पनि होला, उहाँको नाम छुटाउँदैनौँ हामीले प्राय जस्तो है। त्यो विषयमा पनि म आउँछु नेपालको कम्प्युटरको हिस्ट्री कुरा गर्दै जाँदाखेरि। अहिले म यतातिर जान्छु। तपाईँहरूलाई इक्जाममा सोधिएको थियो कम्प्युटरको पुरा रूप के हुन्छ, कम्प्युटरको अर्थ के लाग्छ भनेर पनि सोधिएको प्रश्न थियो। धेरैजनालाई यो शब्द नै थाहा हुँदैन, कसैले पनि फुल फर्म यादै गर्दैन, कम्प्युटरको फुल फर्म किन चाहियो हामीलाई दैनिक जीवनमा। त्यही भएर हेर्दा नर्मल तर इक्जाममा सोधिने प्रश्न यो तपाईँहरूले चाहिँ मजाले कम्प्युटरको चाहिँ के हो त फुल फर्म भन्ने कुराकानीहरू चाहिँ हेर्नुपर्ने हुन्छ, के के छ कस्तो छ भन्ने कुरामा। जस्तै यहाँनिरबाट जानुभयो भने हामीले यति यो ब्लक जुन छ है यो तपाईँहरूलाई थाहा हुनु पर्यो, कमनली अपरेटेड अथवा operating machine particularly use technical and education research. तपाईँहरूले डेफिनेसन लेख्दै जाँदाखेरि यो शब्दलाई फोकस्ड गरेर पनि लेख्न सक्नुहुन्छ कम्प्युटरको कुराकानी भन्दै गर्दाखेरि है। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले कम्प्युटरको कुराकानी गर्दै जाँदाखेरि हामी एउटा प्याटर्नमा जान्छौँ। लोकसेवा भन्ने बित्तिकै एउटा चारवटा कुरा एउटा एन्सरमा लेख्नुपर्ने हुन्छ। ती चारवटा कुराहरू भनेको विशेष गरेर प्याराग्राफको कुरा, बुलेटको कुरा, फिगरका कुरा, कन्क्लुजनका कुराहरू आउँछन् है। त्यो कसरी लेख्ने, कुन ढङ्गबाट लेख्ने, म त्यसमा अब आउने क्लासहरूमा भनिदिइ नै हाल्छु, जानकारी गराइ नै हाल्छु तपाईँहरूलाई। अहिलेको लागि भने चाहिँ हामीले यो फिगर सम्झनु पर्ने हुन्छ है। यसको कुराकानी गर्दै जाँदाखेरि हामीले यसको यो फिगरको कुराकानी पनि बुझ्नु पर्ने हुन्छ। जस्तै एउटा आर्किटेक्चर छ कि भन न्युमन आर्किटेक्चर भन्ने, त्यसको बारेमा म पछि कुरा पनि गर्छु। तपाईँहरूले नर्मली कम्प्युटर भन्दै जाँदा इनपुटको कुराकानी, प्रोसेसिङको कुराकानी, मेमोरी युनिटको कुराकानी र आउटपुटको कुराकानी यो छुट्याउनु हुँदैन। फिगर यस्तै क्लिन हुनुपर्छ भन्ने छैन मित्रहरू, सिम्पल तरिकाले इनपुट, प्रोसेसिङ अनि आउटपुट गरेर पनि नर्मल तरिकाले लेख्न सक्नुहुन्छ यो कुरालाई। तर फिगर is important. Computer भन्दै जाँदा मैले तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरूले कतिजनाको चाहिँ अगाडि स्कुल लेभलदेखि नै कम्प्युटर होला है, अब अथवा कुनै पनि सब्जेक्ट तपाईँहरूले स्कुल लेभलदेखि पढ्दै जाँदाखेरि 9-10मा दिने एन्सर र पिएचडी पनि त्यही सब्जेक्टमा गरेको हुन्छ, पिएचडीमा दिने एन्सर एउटै हुँदैन कहिले पनि है। त्यही भएर तपाईँहरूको इक्जाममा नाम ननिक्लिनुको कारण, मार्क्स कम आउनुको कारण चाहिँ के हो त, लेखाइको कारणले। जुन लेखाइको स्ट्यान्डर्ड हुन्छ, जुन लोकसेवाले मागेको हुन्छ, जे चिज तपाईँसँगबाट खोजेको हुन्छ त्यो पूर्ण रूपमा नहुँदाखेरि चाहिँ त्यस्तो खालको प्रब्लमहरू आउँछ। त्यही भएर तपाईँहरूले लेख्दै जाने क्रममा सानातिना कुराहरूलाई पनि स्पष्ट हुने तरिकाले चाहिँ त्यहाँ व्यक्त गर्न सक्नुपर्छ, बल्ल तपाईँहरूले मार्क्स मजाले पाउनुहुन्छ है। त्यही भएर हामीले कम्प्युटरको कुराकानी गर्दै जाँदाखेरि यो कुराकानीहरूलाई चाहिँ जोड्नु पर्ने हुन्छ। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने इनपुट डिभाइस त्यस्तै गरी गएर प्रोसेसिङ युनिटको कुरा, मेमोरी युनिटको कुरा, आउटपुटको कुरा, हामी यसको भित्रै जान्छौँ है। इनपुटको मात्रै हामीले 2-3 दिन इनपुटकै मात्रै बारेमा पढ्छौँ, के के हो इनपुट डिभाइस भन्नाले है, इनपुट डिभाइसभित्र के के पर्छन्, इनडाइरेक्ट इनपुट भन्छ, डाइरेक्ट इनपुट भन्छ, त्यो भनेको के हो। प्रोसेसिङकै कुरा गर्दा कन्ट्रोल युनिट के हो, अनि अर्थमेटिक लोजिक युनिट भनेको के हो, रजिस्टर भनेको के हो, यसको टाइप्सहरू के के छ, कुन कुन रजिस्टरले के के काम गर्छ, सिपियुले काम गर्दै जाँदा how it work step by step, त्यो सबै चिज हामी भित्रभित्रै डुबुल्की मारि नै हाल्छौँ है। अहिले यहाँनिर को कुराकानी गर्दै जाँदाखेरि चाहिँ सर्फेसली मात्रै लेखिएको छ, यसको भित्र गएर हामीले यो सबै कुराहरूको बारेमा चाहिँ जानकारी पाउनु पर्ने नै हुन्छ है। त्यतिखेर अझै हामी यो भित्र जान्छौँ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। अब कुरा आउँछ कम्प्युटरको हिस्ट्री। कम्प्युटरको हिस्ट्रीको बारेमा लेख्नुहोस् भन्दै जाँदा प्रेजेन्ट कसरी गर्ने, अघि मैले भनेको जस्तो कुराकानी आयो, प्रेजेन्ट कसरी गर्ने, कुन तरिकाले लेख्ने भन्दा विशेष तरिका भनेको हाम्रो इराको वाइज चाहिँ तपाईँहरूले यसको डेफिनेसन दिनुभयो भने एकदमै बेस्ट मानिन्छ है। कम्प्युटरको हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि इरा वाइज एन्सर दिनु जहिले पनि, त्यो भयो भने एकदम बेस्ट मानिन्छ। यसलाई तपाईँहरूले बुलेटले रिप्रेजेन्ट गर्ने हो कि एउटा चाहिँ कम्प्युटर हिस्ट्री भनेर यस्तो गोलो फिगर बनाएर रिप्रेजेन्ट गर्ने हो कि होइन, म त यसलाई चाहिँ अर्गनाइजेसन चार्टको स्टाइलले रिप्रेजेन्ट गर्छु भन्नु होला, कसैले होइन म त यसलाई ट्रीको स्टाइलले रिप्रेजेन्ट गर्छु, यसरी एउटा ट्री जस्तो बनाउँछु, यसमा एउटा हाँगा यता दिन्छु, एउटा हाँगा यता दिएर रिप्रेजेन्ट, जसरी हुन्छ तपाईँहरूले फिगरको चाहिँ प्रयोग गर्नु भने एकदम बेस्ट मानिन्छ है। फिगर कस्तो तरिकाले जाने, कुन बेलामा चाहिँ फिगर आवश्यकता पर्छ, कस्तो एन्सरमा फिगर आवश्यकता पर्दैन, त्यो हामी पछि जान्छौँ। सब्जेक्टिभको पोर्सन्समा जाँदाखेरि त्यसले रोल खेल्छ। र मैले फेरि बारम्बार भन्दैछु, तपाईँहरूले सब्जेक्टिभ स्ट्रङ बनाउँदै जानु भनेको तपाईँहरूको अब्जेक्टिभ पनि स्ट्रङ हुनु हो है। अब यो कुराकानी गर्दै जाँदाखेरि है, मेकानिकल कम्प्युटर भन्छ, इलेक्ट्रो मेकानिकल भन्छ, अनि त्यस्तै गरी गएर इलेक्ट्रोनिक कम्प्युटर भनेर भन्छ। यसरी विभाजन गर्दै जाँदाखेरि हामीले चाहिँ कुन कुन कम्प्युटरलाई चाहिँ कहाँ कहाँ राखिएको छ त, मेकानिकल कम्प्युटरभित्र कुन कुन पर्दा रहेछन् है। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने इलेक्ट्रोमेकानिकलभित्र कुन कुन पर्दा रहेछन्, त्यस्तै गरी गएर चाहिँ इलेक्ट्रोनिक कम्प्युटरभित्र कुन कुन पर्दा रहेछ, यो तपाईँहरूलाई थाहा हुनुपर्छ। यहाँनिरबाट गएर है, मैले यहाँनिर के कुराकानी तपाईँहरूलाई जानकारी गराउँछु भन्दाखेरि यो अनुसारले यो तरिकाले चाहिँ हामीले यसलाई हेर्नुपर्छ भनेर बुझ्नु होला है। अब म हेर्नुहोस्, यो हिस्ट्री भन्ने टपिक पढ्नलाई अल्छी लाग्ने टपिक हो, त्यही पनि म तपाईँहरूलाई टु the point कसरी के के याद गर्ने, कुन कुन तरिकाले जाने, म भनेको कुराहरू मात्रै टक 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 सम्झिनु, तपाईँहरूलाई सबै याद भइ नै हाल्छ है, घोकेर बस्नु पर्दैन। मैले कहानी भन्दै गर्दा, मैले गफ गर्दै गर्दा त्यो गफको प्याटर्नलाई मात्र बुझ्नुभयो भने तपाईँहरूले यो सबै याद गर्नुहुन्छ। र फन्डामेन्टलको पोर्सन्समा मैले बारम्बार जुनसुकै क्लासमा पनि भनेको हुन्छु, 70% कुरा हामी घोक्छौँ नै है, घोक्छौँ नै। त्यही भएर यो एकदमै ध्यान दिनु होला तपाईँहरूले है। यहाँ जानुभयो भनेदेखि चाहिँ हामीले हिस्ट्रीको कुराकानी गर्दै जाँदा, मेकानिकल इराको कुराकानी गर्दै जाँदाखेरि तपाईँहरूले एबाकस भन्ने नाम है यो बिर्सनु हुँदैन, यो छुटाउनु हुँदैन। तपाईँहरूलाई अब्जेक्टिभमा सोधिने प्रश्न यसमा हाम्रो यो जुन अब एबाकस छ, यो एबाकसमा चाहिँ कतिवटा भाग हुन्छ भनेर सोध्छ, दुईटा भाग हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। माथिको भागलाई, अप्पर भागलाई के भन्छ भन्छ अब्जेक्टिभमा, सब्जेक्टिभमा पनि लेख्दै जाँदा यो लेख्न सक्नुहुन्छ, अब्जेक्टिभमा पनि सोध्छ। यसलाई हामी हेभन भन्छौँ, यसलाई हामी अर्थ भन्छौँ भन्ने कुराकानी। अनि अर्को तपाईँहरूले यसैमा बिन्सको कुराकानी याद गर्नुपर्छ। अप्पर पार्टमा चाहिँ दुईटा बिन्स हुँदो रहेछ, एउटा बिन्सले चाहिँ कति रिप्रेजेन्ट गर्दो रहेछ, लोवर पार्टमा चाहिँ पाँचवटा बिन्स हुँदो रहेछ, एउटा बिन्सले कति रिप्रेजेन्ट गर्दो रहेछ। यस्तो अब्जेक्टिभमा सोधिने प्रश्नहरू हो है, यो याद गर्नु पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी गएर मेनली यो चाहिँ हाम्रो अबाकसमा सोध्दै गर्दाखेरि यो याद हुनु पर्यो है। र तपाईँहरूलाई मैले के भन्न चाहन्छु, तपाईँहरूले यहाँ दुईटा पिडिएफ देखिराख्नु भएको छ, यो भनेको डिआइटी ज्ञान है, जुन तपाईँहरूले इक्जामहरूमा सोध्दै गर्दाखेरि अस्तिको जुन सब्जेक्टिभ इक्जाम भयो, फोर्थ लेभलको सब्जेक्टिभ इक्जाम भयो, फिफ्थ लेभलको सब्जेक्टिभ इक्जाम भयो, त्यसको क्वेसन्सहरू तपाईँहरूले पाउनु भएको छैन भने हामीले डिआइटी सोल्युसनको पेजमा राखिदिएको छौँ है। त्यसको चाहिँ सब्जेक्टिभको क्वेसन्सहरू पनि राखिदिएका छौँ, अब्जेक्टिभको क्वेसन्सहरू पनि राखिदिएका छौँ है। डिआइटीको पेजमा पनि छ, प्लस मैले यो पेजमा है तपाईँहरूलाई सुदीप घिमिरेवाला पेज, यो पेजमा पनि छ। यहाँ जहाँ गएर हेर्नुभयो भने हेर्नु त सबैमा डिआइटी ज्ञानै डिआइटी ज्ञान छ। कति कति पेज नम्बरमा कुन कुन एन्सर हो त भनेर हेर्नु सबै छ है। यो हेर्नुभयो भने यतिकै हावाको भरमा लेखा होइन, बुक हेर्नु होला छ नै त्यहाँ फेरि है, यत्तिकै लेख्दैछ भनेर सोच्नु होला कतिजनाले, यो छ नै है, यो परेकै हो है, त्यही भएर हुन्छ नै। त्यही भएर यसमा मजाले सर हेर्नु भने सबै छ बुकमा है। त्यो बुकको कुराकानी हो। र बुक पढ्दै जाँदा मैले तपाईँहरूलाई के गरिदिएको हुन्छु, बुकबाट देखाइराखेको हुन्छु। बुकको कुराकानीमा फुल्ली बुकमा मात्रै चाहिँ डिपेन्ड नहुनु होला कोही पनि। क्लासमा मैले बोल्दै गर्दाखेरि बुकमा कतिवटा ठाउँमा चाहिँ खान्द्राङ खुन्द्रुङ बनाइएको पनि छ है। त्यो खान्द्राङ खुन्द्रुङ चाहिँ मैले क्लास तपाईँहरूलाई लिँदै जाँदाखेरि भन्छु, यो ठाउँमा बुकमा यसरी मिस्टेक छ, यसलाई चाहिँ यसरी पढ्नु होला भनेर पनि जानकारी गराइराखेको हुन्छु। त्यही भएर तपाईँहरूले क्लासमा चाहिँ एकदम इम्पोर्टेन्ट, त्यो अनुसारले चाहिँ क्लास चाहिँ नछुटाइकन कन्टिन्यू हेरिराख्नु पर्यो। मसँग बुक भइहाल्यो अब किन क्लासतिर चाहिँ विचार गर्नु भने त्यो नसोच्नु होला। नोट भइ नै हाल्यो त्यो क्लासतिर के जानु भनेर नसोच्नु होला। नोट आफ्नो ठाउँमा छ, बुक आफ्नो ठाउँमा छ मित्रहरू है। सँगसँगै मैले नोटमा पनि कुन कुन ठाउँमा चाहिँ तपाईँहरूलाई त्यो आएको नोट त्यही नै आउँछ, मैले त्यहाँ क्लासमा भनिदिन्छु तपाईँ यो ठाउँको यो भाग मिस्टेक छ है मित्रहरू, यहाँनिर जोगिनु छ है भनेर मैले भनिदिइराखेको हुन्छु। त्यो बेलामा चाहिँ त्यो ठाउँमा जोगिनु होला तपाईँहरू है। मैले जहिले पनि भनिदिएको हुन्छु त्यो कुराकानी। र सँगसँगै तपाईँहरूले यहाँ के बुझ्नुहोस् भन्दाखेरि बोल्ड is gold भनेर थाहा पाउनुहोस् है। बोल्ड is gold, जहाँ बोल्ड छ त्यो गोल्ड हो है। तपाईँहरूलाई सोध्दै गर्दाखेरि त्यो चिजलाई चाहिँ सोधिराखेको हुन्छ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर है। अब यसमा जानुभयो भनेदेखि तपाईँहरूले नेपियर बोन्स भनेर देख्न सक्नुहुन्छ। नेपियर बोन्सलाई अर्को शब्दमा हामीले नेपियर रड भन्दा रहेछौँ। पोइन्ट पोइन्ट लोकसेवाले प्याराग्राफ खोज्दैन साथीहरू, म फेरि पनि भन्न चाहन्छु, लोकसेवाले पोइन्ट खोज्छ है, पोइन्ट खोज्छ। म अझै कसरी लेख्ने, के तरिकाले गर्ने हामी असाइनमेन्टहरू गरिराखिहाल्छौँ र तपाईँहरूको मध्येको बेस्ट असाइनमेन्टहरू मैले स्क्रिनमा सो गरिराखेको हुन्छु है। अनि त्यहाँबाट पनि तपाईँहरूले नलेजहरू लिँदै जान सक्नुहुन्छ। अहिले हामी डेमो क्लास हुनुजेलसम्म हामी त्यतातिर छिर्दैनौँ। जब हाम्रो डेमो क्लास इन्ड हुन्छ, तपाईँहरूको चाहिँ लाइभमा चाहिँ डेमो क्लासबाट चाहिँ जब हामी बाहिर निक्लिन्छौँ त्यो बेलाबाट चाहिँ तपाईँहरूलाई लेख्ने तरिका, तपाईँहरूको इक्जामको कुराकानी, तपाईँहरूको मोडल सेटको कुराकानी सबैतिर हामी लाइन बाई लाइन गइ नै हाल्छौँ है, त्यतातिर सबै आइ नै हाल्छौँ है, त्यसको लागि प्रब्लम हुँदैन। यहाँ एकजना मित्रले चाहिँ मलाई असाइनमेन्टको कुराकानी चाहिँ मैले लेख्दै गरेको असाइनमेन्ट चाहिँ यस्तो छ भनेर पनि पठाउनु भएको छ। अहिले म उहाँले बनाउनु भएको असाइनमेन्ट पनि देखाइदिइहाल्छु तपाईँहरूलाई है। अब यहाँनिर जानुभयो भने नेपियर बोन भन्दै गर्दा नेपियर रड, जोन नेपियर र 1617 है। यो अलिकति मैले बिहान पनि भनेको थिएँ तपाईँहरूलाई, खैरेको नाम चाहिँ अलिकति याद गर्न चाहिँ गाह्रो हुन्छ हामीलाई, अब तैपनि याद चाहिँ गर्नु पर्यो। नाम प्रोनाउन्सिएसन बिग्रिए पनि बिग्रियोस्, स्पेलिङ चाहिँ नबिगार्नुहोस् है। मेन चिज स्पेलिङ, स्पेलिङमा एकदम फोकस गर्नुहोस् है। स्पेलिङ चाहिँ तपाईँहरूलाई ए यो भनेको यो भन्ने चाहिँ थाहा हुनुपर्छ है मित्रहरू, त्यो चाहिँ याद गर्नु होला है। अब यहाँनिर जानुभयो भने नेपियर रड पनि भन्दो रहेछ, जोन नेपियर पनि भन्दो रहेछ, 1617 एडी पनि रहेछ। यसमा तपाईँहरूले लेख्दै जाँदाखेरि अलिकति थोरै मैले यहाँनिरबाट गएर हाम्रो एकजना मित्रले यहाँ अहिले पढ्दै गर्नुभएको मित्रले चाहिँ बिहान असाइनमेन्ट बुझाउनु भनेर भनेको थिएँ, त्यो अनुसारले एउटा यसरी टाइप गरेर, तपाईँहरूले चाहिँ टाइप गरेर होइन है, फेरि यो चाहिँ तपाईँहरूले कपीमा लेखेर चाहिँ जस्ता कपी पाउँछ त्यसमा लेखेर पठाउनु पर्यो। कुन डेट हो, कसले बनाएको हो, के नामको डिभाइस हो, यसका फिचर्स के के छन् भनेर यसरी क्याटागोराइज गरेर राखिराख्ने, पछि इक्जामको बेलामा चाहिँ सजिलो हुन्छ। यी सबै डिभाइसहरूको यसरी क्याटागोराइज गर्नुभयो भने पछि इक्जामको लागि चाहिँ सजिलो हुन्छ, पढ्नको लागि, अब्जेक्टिभको लागि पनि, सब्जेक्टिभको लागि पनि है। अब यहाँनिरबाट गएर हामीले अर्को डिभाइस हेऱ्यौँ भने पास्कालाइन भनेर सम्झनु। पास्कालाइन भन्ने बित्तिकै पास्कल, पास्कालाइन सम्झने है, हो ब्लेज पास्कल नाम याद गरिहाल्ने, ब्लेज पास्कल है। अब 1642 भनेर यो तपाईँहरूलाई हेर्दाखेरि सबै ए जाऊ भन्ने लाग्छ, काण्ड पुर्याउँछ इक्जाममा।
त्यही भएर यसलाई हल्कामा नलिनुहोस्, टिप्दै पनि जानुहोस् मित्रहरू। कतिजना सर म्यामहरू पनि हुनुहुन्छ, हामीले पढिराखेको आइटीमै पढिराखेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो मैले हेरिसकेको कुरा भनेर हल्कामा लिइदिनुहुन्छ, कुरोकानी बिग्रिन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ त्यही अनुसारले बुझ्नु पर्यो यसलाई है। अब यहाँनिर जानुभयो भनेदेखि हामीले यसमा भएको मेन फिचर्सको कुराकानी गर्दै जाँदा यसमा चाहिँ विलको तरिकाले विलहरू चाहिँ हुँदो रहेछ। यसमा त्यो विलमा 0 देखि 9 सम्मका अङ्कहरूको प्रयोग भएको हुँदो रहेछ र त्यसरी चाहिँ यसले यो क्यालकुलेसन्सहरू गर्नको लागि काम गर्दो रहेछ भनेर सम्झनु पर्यो यहाँनिरबाट गएर। अर्को यसैमा जानुभयो भने स्टेप रेकग्नर भन्ने छ, गडफ्राइड विलियम भोन लेब्निज, यो नाम सम्झनु पर्यो है। हो, लामो छ नाम पनि है। अब यहाँनिर स्टेप रेकर्नर्स भने यो सोध्छ है एक्जाममा, सम्झनु होला। यहाँ हेर्नु त दुई तिनवटा डेट छ, कुन चाहिँ डेट मान्ने कुन चाहिँ डेट मान्ने, जहिले पनि बोल्ड is gold सम्झनु होला मित्रहरू है। र तपाईँहरूले यहाँ दिएको नोटमा अहिले भएको डेटलाई प्रायोरिटी गर्नु होला। कहाँ के भेटियोसँग मतलब छैन मित्रहरू, हामीलाई हाम्रो नोटमा के छ त्यसलाई फोकस गर्नु होला। र नोटमा पनि कहाँ मिस्टेक भएको बेलामा चाहिँ फेरि यहाँ मिस्टेक छ भनिदिन्छु मैले, त्यो चाहिँ याद गर्नु होला नि फेरि है। कुनै कुनै ठाउँमा चाहिँ मिस्टेक भएको बेला मैले देखाउँदै गर्दा भन्छु यो ठाउँको यो मिस्टेक हो है, यसमा यो है भनिदिँदै गर्दा चाहिँ त्यो चिज नोट आउट गर्दै जानु पर्यो है। तपाईँहरूले त्यो चिजलाई चाहिँ फोकस्ड पनि गर्दै जानु पर्यो यहाँनिरबाट गएर। अब यसैमा जानुभयो भने अर्को हामीले ज्याक्वार्ड लुम है, लुम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, अब टेक्सटाइलमा जानु पर्यो, कपडामा जानु पर्यो, बुट्टामा जानु पर्यो। त्यस्तो बुट्टा बनाउनको लागि चाहिँ हाम्रो पञ्च कार्डको प्रयोग गरिन्थ्यो। पञ्च कार्ड भनेर चाहिँ नाम आउने बित्तिकै हामीले जोसेफ म्यारी ज्याक्वार्ड है कसले बनायो भन्दै गर्दाखेरि यो नाम बिर्सनु भएन है, नाम सम्झनुहोस् है मित्रहरू। यहाँ त नामले आउने हो नि, मार्क आउँदाखेरि झ्याप झ्यापी, नाम बिर्सनु भयो भने बर्बाद छ जिन्दगी। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यी व्यक्तिहरूले पनि अगाडि नै यसको कन्सेप्ट चाहिँ ल्याएका थिए, ल्याए पनि प्याटेन्ट चाहिँ यो मान्छेले लगाइदिएको थियो क्या। कानुनी रूपमा चाहिँ म हो है यो बनाउने भनिदिएको कारणले हामीले कसले बनायो भन्दा फलानुले बनायो भन्नु पर्यो। यो अरू व्यक्तिहरूको नामको कुराकानी गर्दैनौँ हामी त्यहाँ। अब यहाँ अर्को पनि सोध्नुहुन्छ तपाईँहरूले, होइन सर मैले त नेटमा खोजेको हर्मन होलरी त आएको थियो है पञ्च कार्डकोमा त, तपाईँले गलत पढाइदिनु भयो भनिदिनुहुन्छ फेरि है। यहाँ सम्झनु है, यहाँनिर हर्मन होलरिथ भनेको चाहिँ यो जोसेफ म्यारीले चाहिँ बनाइदियो पञ्च कार्ड, त्यसमा चाहिँ सुधार गरिदिएको कसले भन्छ क्या तपाईँहरूलाई, सुधार गरिदिएको चाहिँ हर्मन होलरिथले। यदि पञ्च कार्ड कसले बनाएको भन्ने नाममा जोसेफ म्यारी जेक्वार्ड भन्ने नाम दिएन भने त्यो बेलामा हामीले हर्मन होलरिथ यो नाम सम्झनु होला मित्रहरू, यो पनि इम्पोर्टेन्ट नाम। यी दुईटा व्यक्तिको नाम सम्झिहाल्नुहोस् है आजैबाट, जोसेफ म्यारी जेक्वार्ड दाई र हर्मन होलरिथ दाई है। अब त अब दाई भन्दा पनि माथिकै हुन्, भए पनि अहिलेलाई दाई भन्ने मैले। अब त्यस्तै गरी गएर यसको मेन यो ज्याक्वार्ड लुमको मेन काम भनेको चाहिँ के थियो त, बुट्टाहरू है। हाम्रो चाहिँ कपडाहरूमा चाहिँ बुट्टाहरू चाहिँ हाल्नको लागि चाहिँ त्यो बेलामा चाहिँ पञ्च कार्डको युज गरिन्थ्यो, त्यसैको लागि हो यो भनेर बुझ्नु पर्यो। अब आउँछ हाम्रो फादरको कुराकानी है। कम्प्युटरको हिस्ट्रीमा गर्दै जाँदाखेरि चार्ल्स ब्याबेज भन्ने नाम सबैले सम्झिनु भएको छ, तपाईँहरू सबैलाई आउँछ यो क्वेसन सोध्यो भने who is the father of computer भनेर सोध्यो भने सबैलाई एन्सर थाहा छ, त्यही भएर लोकसेवामा यो क्वेसन आउँदैन, टेन्सनै नलिनु है। तपाईँहरूलाई जे सबैलाई आउँछ त्यो क्वेसन लोकसेवाले सोध्दैन, त्यही भएर जे चाहिँ तपाईँ कन्फ्युज बन्छ त्यही क्वेसन चाहिँ आउँछ है। यहाँनिर यो सजिलोवाला सोध्दैन यहाँ। अब यहाँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यहाँ ध्यान दिनुहोस् है मित्रहरू, यहाँ तपाईँहरूले बुझ्दै जाने बेलामा चाहिँ हामीले के थाहा पाउनु पर्यो, चार्ल्स ब्याबेज भन्ने कुराकानी थाहा पाउनु पर्यो। अनि त्यस्तै गरी गएर अर्को यसैमा जाँदाखेरि हाम्रो डिफरेन्स इन्जिन एउटा है। अब यसलाई it is also known as automatic mechanical calculator भन्ने शब्द पनि सम्झनु पर्यो है। अनि यसैमा 1822 भन्ने पनि सम्झनु पर्यो है। यहाँ सम्झनु पर्ने कुराकानी है। यहाँ प्याराग्राफ मलाई आएन कि झ्याउ लाग्यो, यो सबै हेर्नु, मेन चिज यो हेर्ने, automatic mechanical calculator 1822 Charles Babbage difference engine, pass सक्यो। चारवटा पोइन्ट भएपछि यो सबै कुराकानी भित्रै आइहाल्यो है। तपाईँले पढ्दै जाँदाखेरि है टु the पोइन्टमा जानुहोस्। अब यहाँनिरबाट गएर हेर्नुहोस् है साथीहरू, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्।
अर्को आउँछ analytical engine. Analytical engine भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यसको कुराकानी गर्दा, यसको डेटको कुराकानी गर्दाखेरि चाहिँ यो आएको चाहिँ 1834 को टाइममा चाहिँ क्रिएट गरेको थियो भने बाहिर रिलिज भएको डेट चाहिँ हाम्रो 1837। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ यो डेट आउँछ, कहिलेकाहीँ यो डेट आउँछ। अब त्यहाँ क्वेसनमा रिलिज भन्ने शब्द आयो भने प्रायोरिटी यसलाई दिनु पर्यो, इन्भेट भन्ने शब्द आयो भने प्रायोरिटी यसलाई दिनु पर्यो। दुइटै आउँदाखेरि, शब्द आउँदाखेरि है ध्यान दिनु होला। यो इन्भेन्टेड, यो चाहिँ रिलिज डेट है, दुइटै आएको बेलामा त्यहाँ क्वेसनले के भन्न खोजेको छ क्लियर तरिकाले बुझेर टिक लगाउनु पर्यो यहाँनिरबाट गएर। अब जिन्दगीमा यहाँ के सम्झनु पर्यो तपाईँहरूले, प्रोग्रामिङ ल्याङ्ग्वेज, प्रोग्रामिङको कन्सेप्ट आयो, लेडी अगस्टा नाम है, आडा लोभलेन्स सम्झनु होला। फर्स्ट प्रोग्रामर को भनेर आउँछ इक्जाममा, फर्स्ट प्रोग्रामर को भन्छ है। अब नारी शक्ति जिन्दाबाद हो है, नारी भनेको चाहिँ सबै चिजको सर्जक भन्छौँ हामीले, कम्प्युटरको प्रोग्रामिङको पनि जन्म दिने मान्छे है नारी नै हुनुहुन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो, लेडी अगस्टा अथवा आडा लोभलेन्स, यो नाम बिर्सनु भएन मित्रहरू है, सम्झनुहोस् है, लेडी अगस्टा आडा लोभलेन्स है, यो नाम बिर्सनु भएन तपाईँहरूले। अनि त्यस्तै गरी गएर अर्को हामीले यसैमा गयौँ भने है, इतिहास हेर्दैछौँ मित्रहरू हामी, इतिहास है। अर्को टेबुलेटिङ मेसिन भन्ने, अघि हाम्रो हर्मन होलरिथ दाई भन्दै थियौँ पञ्च कार्ड भन्दै गर्दाखेरि है, हर्मन होलरिथ नाम सम्झनु होला मित्रहरू है, हर्मन होलरिथ पञ्च कार्ड, अर्को जोसेफ म्यारी ज्याक्वार्ड पञ्च कार्ड बनायो कसले, जोसेफले। डेभलप एक्स्ट्रा कसले गर्यो, होलरिथले। अब यहाँ तपाईँहरूले सम्झनु पर्ने कुराकानी, यो होलरिथको जुन पञ्च कार्डको कुराकानी गरियो हामीले 1890 को जुन जनगणना थियो अमेरिकामा, सेन्ससको कुराकानी थियो, त्यसको लागि चाहिँ यो टेबुलेटिङ मेसिनको युज भएको थियो। अब यो मेसिन भनेको चाहिँ अब सरकारी कामको लागि चाहिएपछि कम्पनी चाहियो नि त, यतिकै त दिने भएन। त्यो बेलामा टेबुलेटिङ मेसिन कम्पनी भन्ने आयो है, के कम्पनी आयो, टेबुलेटिङ मेसिन कम्पनी भन्ने आयो है। त्यो चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा अहिलेको हाम्रो ब्लू वेल भनेर कसलाई चिनिन्छ भनेर आउँछ है अब्जेक्टिभमा। ब्लू वेल भनेर कसलाई चिनिन्छ भन्छ, ब्लू वेल भनेको आइबिएमलाई चिनिन्छ। सम्झनु होला मित्रहरू, जे तपाईँहरूलाई थाहा छैन नि त्यही सोध्छ नि फेरि एक्जाममा। यो हेर्दा सजिलो आइबिएम, तर ब्लू वेल याद हुँदैन। इन्टरनेसनल बिजनेस मेसिन 1924 है साथीहरू, यो डेट सम्झनुहोस्। आइबिएम भन्ने कम्पनी, ब्लू वेल यो चाहिँ पहिला टेबुलेटिङ मेसिन कम्पनी भन्ने थियो है भनेर याद पर्यो यहाँनिरबाट गएर है, यो पोर्सन्स थाहा हुनु पर्यो। हाम्रो जो जो मित्रहरू लाइभमा हुनुहुन्छ तपाईँहरूले यो क्लासमा जोडिनको लागि जुमबाट पनि जोडिन मिल्छ है, डाइरेक्ट तपाईँहरू जुमबाट पनि यो क्लासमा जोइन गर्न मिल्छ। तपाईँहरूले डिआइटी सोलुसनको फेसबुक पेजमा जानुभयो भने तपाईँहरूले यहाँनिर चाहिँ यो क्लासको जुम लिङ्कहरू चाहिँ राखिएको छ, हेर्नुहोस् है। यो क्लासको चाहिँ यहाँनिर जानुभयो भने सुदुरपश्चिम प्रदेश भनेर चाहिँ फ्री डेमो भनेर यो जुम आइडी र यो पासकोडबाट डाइरेक्टली जुमबाट जोडिन सक्नुहुन्छ मित्रहरू। अनि जो जो मित्रहरूको एडमिसनको लागि तयारीमा हुनुहुन्छ, एडमिसन गर्न इच्छुक साथीहरूले चाहिँ यो दिइएको नम्बरको भाइबर वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ भाइबर वाट्सएप अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ एडमिसनको प्रोसिडरमा जानको लागि है। म्यासेज गर्नुभयो भने फी कति हो, कति टाइमको हुन्छ, के के सुविधा हुन्छ सबै भनिदिनै हाल्नुहुन्छ है। तपाईँहरूले रिकर्डेड भिडियो पाउने कुराकानीदेखि डिआइटी ज्ञान एपै छ, एपमा एमसिक्यू सरर र जति इन्टरनेटमा क्वेसन्सहरू छन् प्राय सबै त्यहाँ भेट्नुहुन्छ। डिआइटी ज्ञानको एपदेखि लिएर बुकदेखि लिएर सबै चिजहरू हाम्रो बल्ल तपाईँहरूलाई प्रोभाइड हुन्छ एडमिसन भइसके पछाडि है। त्यो सबै जानकारीको लागि चाहिँ यो दिइएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। र मैले अघि नै पनि जानकारी गराइ नै सकेँ, डिआइटी सोलुसनको पेज पनि छ, मेरो पर्सनल सुदीप घिमिरे 365 वाला पेज पनि छ है, यहाँनिर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र एउटा हाम्रो कम्प्युटर अपरेटर IT officer लेखेको ग्रुप पनि छ। यो फेसबुक ग्रुपमा चाहिँ तपाईँहरूलाई केही क्वेसन्सहरू नआएको बेलामा यहीँ जानकारीहरू पनि हालिदिनुहुन्छ मित्रहरूले, यस्तो क्वेसनहरू सोध्नुहुन्छ, एन्सरहरू हाल्दै आफ्नो नलेजहरू चाहिँ बढाउँदै जान पनि सक्नुहुन्छ है। यो ग्रुपहरूमा जोइन गर्न सक्नुहुन्छ, फेसबुक पेजहरूमा र युट्युब च्यानलमा त हाम्रो धेरै साथीहरू हुनुहुन्छ नै है। डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने तपाईँले लेटेस्ट भ्याकेन्सी कहिले आउँछ, सिलेबस के सबै यहीँ आउँछ, तपाईँले टेन्सनै लिएर पढ्नु पर्दैन। भ्याकेन्सी आयो युट्युबमा ट्याक्क जाने, यहाँ भेटिहाल्नुहुन्छ, पेजहरूमा पनि हामीले हालिदिइहाल्छौँ है। अब म यतैतिर गएँ फेरि। अब यहाँ जानुभयो भनेदेखि हामीले टेबुलेटिङ मेसिनको कुराकानी गऱ्यौँ। अब अर्को कुराकानी आउँछ डिफ्रेन्सियल अनालाइजर भन्छ है। भ्यान नेभर बुस भन्ने नाम सम्झनुहोस् है। भ्यान नेभर बुस भन्ने नाम 1930s को टाइममा चाहिँ यो डेभलप भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो। यसले चाहिँ विभिन्न खालको इक्वेसन्सहरूलाई है, डिफ्रेन्सियल इक्वेसनहरू निकाल्नको लागि चाहिँ यसको प्रयोग गरिन्थ्यो भनेर सम्झनु पर्यो। अर्को आउँछ हाम्रो प्रोग्रामेबल कम्प्युटर। यो धेरैचोटि सोधिएको छ, which is the first programmable computer भन्छ, Z1 है। सम्झनुहोस् मित्रहरू, Z1 भनेर सम्झनु पर्यो। कोर्नाट ह्युज नाम सम्झनुहोस्, कोर्नाट ह्युज Z1 है। अब हाम्रो यो चाहिँ मेनली बाहिर रिलिज भएको चाहिँ 1937 को टाइममा चाहिँ मेनली रिलिज भएको थियो। कहिलेकाहीँ फर्स्ट डिजिटल कम्प्युटर कुन हो भनिदिन्छ, Atanasoff Berry computer, ABC computer 1939, Atanasoff computer. अनि त्यस पछाडि हाम्रो 1939 बनाएको कसले? जोन भिन्सेन्ट एन्टानासफ्टले बनाएको। यो नाम, यो डेट र यसको पुरा नाम, पुरा नामको महत्त्व कति छ अहिले थाहा पाउनुहुन्छ एकछिनमा, हेर्नुहोस् है, म आउँछु। यो भयो हाम्रो डिजिटल कम्प्युटरको कुराकानीमा। अर्को आउँछ मार्क वानको कुराकानी आउँछ है। मार्क वानको कुराकानीमा तपाईँहरूले सम्झनु पर्यो है, आइबिएमको कुराकानी सम्झिँदै जानु पर्यो। र तपाईँहरूलाई प्राय आउने भनेको इनाक, इनाकको पुरा रूप electronic numerical integrator and computer. अब आउँछ यो दुईटा नाम, माउसली र जे प्रेस्पर एकर्ट भन्ने नाम। अब यो 1945 पछाडि प्राय जस्ता जति पनि डिजिटल डिभाइसहरू छन् यिनीहरूको नाम तपाईँहरूले सुन्न सक्नुहुन्छ है। अब यहाँ जानुभयो भनेदेखि तपाईँहरूले इनाक भनेको यहाँ सम्झनुहोस् है, यहाँ कन्फ्युजन आउँछ। Which is first programmable computer भनौँ, Z1 दिएन भने इनाक छ, Z1 दियो भने Z1 हुन्छ। Which is digital computer, first digital computer भनौँ, अब एबिसी दियो भने एबिसी हुन्छ, एबिसी दिएन भने इनाक हुन्छ। सम्झनु होला है मित्रहरू, यो एकदम टु the point है, यो पोइन्ट टु बी रिमेम्बर भन्छ, कपीमा टिपिहाल्नुहोस् यो कुरोकानीलाई है, यहाँ ध्यान दिनु होला मित्रहरू एकदमै। अर्को यसमा EDSAC भन्छ, यहाँ के आयो अन्तिममा? Calculator, the electronic delay storage automatic calculator सम्झनु होला। अर्को EDVAC, electronic discrete variable automatic computer सम्झनु होला। कसले बनाएको? अघिकै नाम प्रेस्पर एकर्ट र माउसली सम्झनु होला मित्रहरू, डेट सम्झनु होला। अब यसलाई चाहिँ second electronic digital store program computer पनि भन्छ। प्राय जस्तो सेकेन्ड भन्ने चाहिँ आउँदैन तपाईँहरूलाई, यो फुल फर्म चाहिँ चाहिन सक्छ अब्जेक्टिभलाई है। अब अर्को आउँछ युनिएक र युनिभ्याक। कति ठाउँमा टिक लगाउँदै गर्दा क्वेसनै गलत भनेर लगाइएको छ है, क्वेसनै गलत हालिदियो लोकसेवाले यो वाला भनेर 31 को टिक लगाउँदै जाने क्रममा। तर हाम्रो नोटमा हेर्नुभयो भने स्पेलिङको कुराकानी गर्नुभयो भने डिटो त्यहीवाला छ, डिटो यहाँ जे छ नि UNIAC, हाम्रो नोटमा जानुभयो भने पनि डिआइटी सोलुसनको नोटमा जानुभयो भने पनि नाममा हेर्नुभयो भने UNIAC, हाम्रो नोटै गलत भन्ने कुरा आउला फेरि त्यहाँनिर, होइन है, त्यो त भन्न मिलेन। यहाँ त मलाई क्वेसन बनाउन अगाडि त मैले यो राखेको त थिइनँ, यो त हामीले जुगदेखि पढ्दै आएको नोट हो होइन। हो, यहाँनिर गएर हेर्नुभयो भने मैले यहाँनिर गलत भन्ने शब्द चाहिँ राखिदिएको छुइनँ, के भनेर राखिदिएको छु? युनिभ्याक। यसलाई चाहिँ अर्को शब्द युनिभ्याक पनि भन्छ है भनेर राखिदिएको छु। यो तपाईँहरूकै फेसबुकमा त्यहाँ डिआइटीमा जानुभयो भने यहाँ मैले एन्सर गलत भन्दा पनि यसलाई युनिभ्याक पनि हो है, यो एउटै कुराकानी हो है भन्ने कुराकानी यहाँ राखिदिएको पनि छु। र तपाईँहरूले यसलाई यो पनि भनिन्छ भनेर बुझ्नु होला। र तपाईँहरूको च्याट जिपिटी दाईदेखि लिएर यताउताले यो देखाउँदैन दुःख लाग्दो कुराकानी, यो रिसर्च गर्दै जाने क्रममा हालिएको चिज हो। यो भित्रभित्र गएर चाहिँ पढ्दै जानुभयो भने च्याट जिपिटीले पनि डाइरेक्ट खोज्नुभयो भने मिस्टेकै भनिदिन्छ क्या फेरि, बुझ्नुभयो नि। त्यही भएर च्याट जिपिटी पनि कहिलेकाहीँ पूर्ण रूपमा चाहिँ लाग्नु हुँदैन।
आदि उदि चाहिँ लाग्नुपर्छ, तर पूर्ण रूपमा चाहिँ लाग्नु हुँदैन है। यो चिज हामीले हाम्रो नोटमा पहिल्यै नै अपडेट गराएकै छ, पहिल्यैदेखि तपाईँहरूले पढ्नु भएकै नोट हो यो है। यो एक्जाममा आउने बेलामा सचाएको होइन नि, फेरि पहिल्यैदेखि छ नि तपाईँहरूसँग है यो पिडिएफ हो। यहाँ जानुभयो भने युनिभर्सल अटोमेटिक कम्प्युटर भनेर चाहिँ यसको पुरा रूप के हो भन्दै जाँदाखेरि यो सम्झनु पर्यो। अर्को यसलाई हामी युनिभ्याक आई पनि भन्छौँ भनेर सम्झनु पर्यो। र यहाँ तपाईँहरूलाई सोधिने प्रश्न के हो भन्दाखेरि फर्स्ट कमर्सियल कम्प्युटर कुन हो भनेर आउँछ है, इक्जाममा सोधेको छैन, आउँछ। कमर्सियल कम्प्युटर भन्ने बित्तिकै हामीले युनिभ्याक भन्ने सम्झनु पर्यो। के भनेर सम्झनु पर्यो? युनिभ्याक, जे प्रेस्पर एकर्ट र जोन माउचली, यो नाम सम्झनु पर्यो। EMCC भन्ने है कम्पनी थियो, एकर्ट माउचली कम्प्युटर कर्पोरेसन भन्ने यो नाम चाहिँ याद पर्यो तपाईँहरूलाई यहाँनिरबाट गएर है। यो ठाउँको कुराकानीमा यो सम्झनु होला यहाँनिर है। यो भयो, हामीले यति कुराकानी हेरेका थियौँ है। अब तपाईँहरूले लेख्दै जाने क्रममा यो नामहरूदेखि लिएर सबै याद गर्नु पर्यो है। मैले अघि नै जो जो अब हाम्रो यो डेमो क्लास भनेको आज के बार भयो? शुक्रबार। भोलि हाम्रो अब जिन्दगीमा डिआइटी सोलुसन हत्तपत्त बन्द हुँदैन मित्रहरू है। शनिबार पनि क्लास हुन्छ पछि पछि चाहिँ, तर भोलिको चाहिँ हाम्रो क्लास अफ हुन्छ, भोलि हाम्रो क्लास हुँदैन, हामी डेमोमा भएको कारणले गर्दाखेरि हामी अब सन्डे भेट्छौँ एकैचोटि है। सन्डे पनि तपाईँहरूको डेमो क्लास हुन्छ, मजाले चिल भएर चाहिँ हेर्नु होला। हामी सन्डे अरू बाँकी हिस्ट्रीकै कुराकानी गर्छौँ र सन्डे पछाडि चाहिँ हाम्रो डेमो क्लास सकिन्छ। तपाईँहरूको यो रिसोर्सहरूको लागि, क्लास कन्टिन्यू लिनको लागि, क्लास मिस नहोस् भन्नको लागि यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पेमेन्टको डिटेल्सहरू बुझ्नको लागि सबै कुराकानी जानकारी तपाईँहरूले त्यहाँ भाइबर वाट्सएपमा मेसेज गरेर कल गरेर पनि गर्न सक्नुहुन्छ। र जो जसको एडमिसन भएर पनि नोटहरू पाउनु भएको छैन, डिआइटी ज्ञान एप पाउनु भएको छैन, हाम्रो ग्रुपहरू छ प्राइभेट ग्रुपहरूमा जोइन गराइदिनु भएको छैन भने यो नम्बरमा तपाईँहरूले एकचोटि कन्ट्याक्ट गर्नुहोस्। अहिले एडमिसनको फ्लो भइराखेको भएर अलिकति रेस्पोन्स चाहिँ तपाईँहरूलाई ढिलो आइराखेको होला, त्यसमा अन्यथा नसोच्नु होला कसैले पनि। रेस्पोन्स ढिलो आए पनि काम कुरो भइ नै हाल्छ। तपाईँहरूले पेमेन्ट गरिसके पछाडि आइसकेपछि सबै चिजबिज मिलि नै हाल्छ है, त्यही अनुसारले चाहिँ गर्दाखेरि हुन्छ। हामी सन्डेको क्लासमा अरू चिजमा जान्छौँ र फेरि पनि अन्तिममा तपाईँहरूले डिआइटी सोलुसनको यो फेसबुक पेज यो भिजिट गर्नुहोला। र अघि नै मैले हिजो पनि भनेको थिएँ, यो हाम्रो अहिले भएको एनआरबीको त आइतबार इक्जाम भइ नै सक्यो है। एनओसीमा जो जसको नाम निकाल्नु भएको छ, एनओसीको प्र्याक्टिकल क्लास धममा धम भइरहेछ। फोर्थमा पनि हाम्रो धेरैजना स्टुडेन्टहरूले नाम निकालिसक्नु भएको छ। फिफ्थमा पनि लगभग दुईजना बाहेक सबैजनाले नाम निकालिसक्नु भएको छ। तपाईँहरूले एनओसीको प्र्याक्टिकलको, पार वानको प्र्याक्टिकलको, खानेपानीको प्र्याक्टिकलको सबै प्र्याक्टिकल क्लासहरू पनि भिन्दै भइराखेकै छ डिआइटी सोलुसनमा। त्यो क्लासहरूमा जोडिनको लागि पनि अघि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ मित्रहरू है। अब यही कुराकानीहरू छ। अब हामी सन्डे हाम्रो भोलि क्लास अफ हुन्छ तपाईँहरूको, तर नेक्स्ट स्याटरडेबाट चाहिँ हाम्रो स्याटरडे पनि क्लास हुन्छ तपाईँहरूको। भोलिको क्लास चाहिँ अफ हुन्छ, सन्डेबाट हामी फेरि कन्टिन्यू गइ नै हाल्छौँ, हाम्रो कन्टिन्यू क्लास भइ नै हाल्छ है। अहिलेलाई चाहिँ म लाइभबाट चाहिँ छुट्टिन्छु। जुममा भएको साथीहरूको क्वेरिजहरू केही छ भने अब म त्यतातिर जान्छु है त।